यहाँहरू सम्पूर्णमा ख्रिस्टीय अभिवादन, जय मसीह। येशूको उपस्थितिमा मैले बाँच्ने रहर पाएँ, उनकै चरणमा परेपछि आनन्दको लहर पाएँ। येशूको उपस्थितिमा मैले बाँच्ने रहर पाएँ, उनकै चरणमा परेपछि आनन्दको लहर पाएँ। संसारको रङ्गीचङ्गी चौतर्फीको मेला देखेँ, अमेरिका टेके पश्चात प्रभु पाउने प्रहर पाएँ। येशूको उपस्थितिमा मैले बाँच्ने रहर पाएँ। देवी देवता देउराली र मन्दिर खोला भाकल गरेँ। देवी देवता देउराली र मन्दिर खोला भाकल गरेँ। अन्धविश्वास हो अरेमा आखिर रहेछ जहर पाएँ। येशूको उपस्थितिमा मैले बाँच्ने रहर पाएँ। धर्म कर्म विविधता नाचे दौडे अन्धकारमा। धर्म कर्म विविधता नाचे दौडे अन्धकारमा, बल्ल आज जीवनमा ज्योति दिने सहर पाएँ। येशूको उपस्थितिमा मैले बाँच्ने रहर पाएँ। उनकै चरणमा परेपछि आनन्दको लहर पाएँ। उनकै चरणमा परेपछि आनन्दको लहर पाएँ। फेरि पनि दोहोऱ्याएर भन्छु, यहाँहरू सम्पूर्णमा ख्रिस्टीय अभिवादन, जय मसीह। यतिखेर मेरो माझमा र हाम्रो माझमा हामी सम्पूर्ण देश विदेशमा जुन जुन ठाउँमा छरिएर रहेका छौँ, कुनामा छौँ वा सहरमा छौँ, गाउँमा छौँ या बस्तीमा छौँ, या कन्दारामा छौँ या ओपन मैदानमा छौँ, जुनै अवस्थामा भए तापनि हामी प्रभुको राज्यमा छौँ। आमेन। यसो भन्दै गर्दा म विशेष वीरेन्द्र, यहाँहरूले पास्टर भनिरहनु भएको होला, मैले चाहिँ भाइ भनिरहेको छु। मैले उहाँलाई शर्मिन्दा पार्न खोजेको होइन, मैले धेरै नै दारीजुङ्गालाई कम्ती देखेरै मैले उहाँलाई भाइ भनेको हुँ। क्षमा गर्नुहोला, उहाँ भाइ भनिरहेको छु, पहिलेदेखि मेरो सम्बोधनले भाइ स्वीकार्छु। उहाँ हाम्रो गाउँले पर्नु हुँदो रहेछ, यानि कि म बेलडाँगीबाट आएको हुँ। बेलडाँगीबाट आएको हुँ भन्दै गर्दा म मेरो छिमेकमा रहने एकजना भाइ पर्नु हुँदो रहेछ। हाम्रो माझमा तपाईँहरूले देखिरहनु भएको छ, मैले देख्दा चाहिँ वीरेन्द्रको टाउकामा दुईजना श्रीमान श्रीमती तपाईँहरूले देख्दै हुनुहुन्छ, सेता लुगा लगाएको खाटमा बसेको भने उहाँ हाम्रै चर्चको एल्डर बाआमा हुनुहुन्छ, भीम राई र धन दिदी। म चाहिँ दाजु दिदी भन्छु, मभन्दा ज्येष्ठ हुनुहुन्छ, जो उहाँ भन्दै हुनुहुन्छ, म्युटमै भए पनि जय मसीह भन्दै हुनुहुन्छ, उहाँ हाम्रो माझबाट हुनुहुन्छ। र यतिखेर मेरो दाहिनेपट्टि मलाई सासूले दिनुभएको मेरो जीवनको साथी यहाँ भीमालाई पनि मैले साथमा राखेर यहाँहरू माझमा उपस्थित भएको छु।
सबैजनालाई।
आज हामी विशेष वचन भन्दा पनि म यहाँहरू माझमा हामी दम्पतिको थोरै कथालाई लिएर उपस्थित भएको छु। हामी कसरी प्रभुमा आयौँ भन्ने कुरोलाई म विशेष राख्दै जाँदा अन्त अन्ततिर थोरै वचनका एक दुईवटा पदहरूलाई पनि म यहाँहरू माझ केही कुराहरू राख्नेछु। त्योभन्दा पहिला म फेरि पनि वीरेन्द्र भाइलाई म धन्यवाद दिन्छु। भाइले मलाई विशेष गरेर गवाईकै कुरा गर्नुभयो, त्यही भएर पनि मैले गवाईले लिएर यहाँहरू माझ उपस्थित भएको छु। र यहाँहरूले साँच्चै पनि यो गवाईलाई सुन्नुहुनेछ र जीवनमा उतार्नुहुनेछ। म यहाँ मैले देख्दै गर्दा धेरैजनाको लास्ट नेम भन्छौँ हामी अमेरिकामा बस्नेहरूले, हामी लास्ट नेमलाई यहाँ धेरैजनाको देखिरहेको छुइनँ। कसै कसैको आइफोन नाम देखिरहेको छु, कसैको के नाम देखिरहेको छु है, प्रष्ट रूपमा मैले के नाम हो थाहा पाइरहेको छुइनँ। तरै पनि लास्ट नेम नदेख्दा म चाहिँ भण्डारी हुँ, मलाई चाहिँ कृष्ण भण्डारी भनिन्छ। अनि काइँलो थप्नुको कारणलाई अहिले एकछिनमा म बताउँछु। र है यहाँहरू कतिजना नेपालबाट हुनुहुन्छ, कतिजना भुटानबाट हुनुहुन्छ, कतिजना इन्डियाबाट हुनुहुन्छ होला। हामी दुई परिवार यहाँ अमेरिकाबाट छौँ, ओहायोबाट। सायद अरू पनि कोही हुनुहुन्छ होला, मैले चिनिरहेको छुइनँ, तर पनि ठिकै छ। हामी सबैजना जहाँ जहाँबाट भए पनि अघि नै मैले चिनाएको कुरो, हामी येशूका सन्तान, एक परिवार। आमेन। एक परिवार, हामी एउटै टेबलमा एकै खालको रोटी खाने जाति हौँ। हामी एउटै टेबल आएर एकै खालको रोटी च्यातेर एउटै कपमा बाँडीचुँडी गरेर खाने जाति हौँ, इसाई जाति हौँ। हालेलुया। हामी इसाई जाति हुँदै गर्दा पनि मैले मेरो कुरालाई राख्दै जाँदा मैले पुरानो ब्याकग्राउन्डलाई अलिकति उठाउनै पर्ने हुन्छ। यतिखेर मैले उठाउँदै गर्ने क्रममा म चाहिँ ब्राह्मण अथवा बाहुन भन्थे, त्यही बाहुनभित्रको अर्को शब्द हो ब्राह्मण भन्छन्, संस्कृतबाट आएको शब्द हो है। ब्रह्म भव ब्राह्मण हुँदै आएको शब्द भएको हुनाले ब्राह्मण भएको। म चाहिँ ब्राह्मण भण्डारी वंशबाट जेठो छोराको काइलो छोरो म परेर जन्मिएको हुँ। मेरा जम्मा 6 भाइहरू छन् अनि 2 जना बहिनीहरू। यति भित्र मध्येबाट म एकैजना मात्रै, मेरो ठुलो गोलटोल छ। मेरा 6 भाइका पनि छोराछोरीहरूका नि नाति नातिनाहरू छन्। मेरा बाबुहरू पनि 5 भाइ हुन्। मेरा बाबुका नि त्यसै 5 भाइहरू अरू अरू रहेछन्। यी सबै मध्येको म काइलो परेँ। म काइलो चाहिँ क्रिस्चियन भएको छु भनौँ न है। प्रभु येशूलाई पाएर ख्रिस्टको जन्म भएको छु। ख्रिस्टको जन्म भएको कारणले म क्रिस्चियन भएको छु। ख्रिस्टको जन्म भएको कारणले म क्रिस्चियन भएको छु है। यो क्रिस्चियन भएकै कारणले है धेरै नै कुराकानी म भित्र आएका छन्, तरै पनि मैले ती कुराहरूलाई सम्झिरहिनँ। म दृढ भएर लागिरहेँ। त्यो दृढ भएर लाग्नुको पछाडि के छ त भन्ने कुरो यहाँहरूले अहिले सुन्दै जाँदा यहाँहरूले थाहा पाउनुहुनेछ है। समयमा र म चाहिँ सबै मध्येको एकजना, हाम्रो ठुलो गोल्टो मध्येमा म एकजना मात्रै संस्कृत पढेको, जसलाई आचार्य भन्छन्। आचार्यलाई इङ्ग्लिसमा एमए भन्छन्। म एमए संस्कृतमा आचार्य उत्तीर्ण गरेको विद्यार्थी हुँ। मेरो जन्म भुटानमा भएको हो। अनि रहँदै गर्दा भुटानमा यस्तो खालको परिस्थिति जन्मियो कि एकदम अप्ठ्यारो परिस्थिति जन्मियो। त्यो परिस्थिति जन्मिँदै गर्दा मेरो परिवार अथवा मेरो बाबाको जेठो परिवार लगायत अरू एक दुई भाइ परिवार पनि कबीरपन्थीमा हुनुहुन्थ्यो। कबीरपन्थी भनेको एउटा पन्थ छ, त्यो पन्थभित्र म पनि समावेश भएको एक खालको कबीरपन्थीभित्रै म पर्थेँ। अनि त्यो कबीरपन्थी हुँदै गर्दा चाहिँ मेरो गलामा पनि कबीरहरूले लगाइने तुलसीको माला लगाइएको थियो। एकदम ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भने म त्यो तुलसीको मालालाई यति ठुलो विश्वासका साथ लगाएर म स्कुल जाने आउने गर्थेँ र हस्टेलको खाना खाने गर्थेँ। एक दिनको घटना, हस्टेलको दिउँसोको खानामा एउटा सानो माछाको टुक्रा पर्नको कारणले मलाई यस्तो खालको भयो कि अशुद्धताको बोध भए पछाडि म तुलसीको मालालाई च्याप्पै समाएँ अनि चराप्पै टाँडेर खोलामा लगेर फ्याँकिदिएँ। तुलसीको माला चट्टै चुडाएर फ्याँके पछाडि अब म बिस्तारै बिस्तारै तुलसी माला फ्याँकेर घर पुग्दै गर्दाखेरि मेरो बाबाको आँखा चाहिँ सिधै मेरो गलामा पर्यो। बाबाले मलाई सोध्नुभयो, कृष्णे, अब हाम्रो नेपाली जातिमा के छ भने कृष्णे, काले, गोरे, डल्ले, कोनि के कोनि के भन्ने यस्तो खालका नाम भित्रबाट कति राम्रो कृष्ण नभनेर किस्ने भन्ने गरिएको थियो। त्यही अवस्थामा मैले पनि, ए किस्ने, खोइ तेरो गलाको कण्ठी? म असमञ्जस्यमा परेर त्यसै चुपचाप बसिरहेको अवस्थामा बाबाको यत्रो बडो लबटो म सानो फुच्चेको गालामा झ्याम्मै पर्दा तीन त्रिलोक 14 भुवन अनि तेरी मेरी तोरीको फुल देखेर म बटङटङ भागेँ। तीन त्रिलोक 14 भुवन भनेको त्यो हाम्रो एकजना शर्मा हुनुहुन्थ्यो नि इसाईको, पोहोरको साल उहाँ प्रभुमा सुत्नुभयो। उहाँले तीन त्रिलोक 14 भुवनको बारेमा बहुत ठुलो दिनुभएको छ। तीन त्रिलोक 14 भुवन मैले त्यति बेलै देखेँ अनि भागेँ। थप्पड खाए पछाडि त्यसै दिनदेखि कबीरपन्थीप्रति मेरो ठुलो घृणा उत्पन्न भयो। जीवनमा तुलसीको कण्ठी कहिल्यै नलगाउने निर्णय गरेँ। अनि म उछिटेर भागे पछाडि मलाई त्यति बेलाको अहिले सोच्दाखेरि चाहिँ सायद त्यो तुलसीको माला फ्याँकिनु पनि एउटा प्रभुले मलाई बोलाउँदै गरेको अवस्था हो। तुलसी फ्याँक भनेर मेरो राज्यमा आइज भनेको हो कि क्या हो भने जस्तो लाग्छ अहिलेको अवस्थालाई हेर्दै गर्दा। किनभने त्यो बाल्यकालमा सानै बालकको उमेर हुँदै मलाई कण्ठी फ्याँक्न किन लगाइयो त? किनभने त्यो त एकदम आस्था र विश्वासका साथै लगाइएको कण्ठी त्यो किन फ्याँक्न लगाइयो? त्यो प्रभुको योजना थियो। सायद त्यसै दिन मैले त्यो कुरालाई फ्याँकेँ। एउटा घटना यहाँ झल्क्यो, यो पक्कै पनि प्रभुको राज्यमा अगाडि बढ्नका लागि त्यो घटना घटेको हुन्छ है।
फेरि पनि म दोहोऱ्याएर यहाँ भन्दैछु, म जन्मेको भुटान हो। हाम्रो गाउँमा बुबाको सर्वाधिकारमा रहेको शिव र विष्णुको मन्दिर थियो, एक जोडी मन्दिर थियो। त्यो जोडी मन्दिरमा बाबा बहुत पुरानो पुजारी हुनुहुन्थ्यो अनि म सानो फुच्चे थिएँ। बाबाको पछि पछि जाने गर्दै जाँदा बाबाले पढेका संस्कृतका श्लोकहरू त मलाई एक एक आउन थाल्यो, मन्त्रहरू पनि एक एक आउन थाल्यो। त्यो गणानां त्वा गणपतिगुं हवामहे प्रियाणां त्वा प्रियपतिगुं हवामहे भन्ने आदि इत्यादि कति गरेका मन्त्रहरू त फरङरङ भन्न सुरु गरे। यसो गर्दै गएपछि यसले चाहिँ संस्कृत पढ्ने रहेछ हौ, बडा मजाले उच्चारण गर्छ, यसलाई त बनारस पठाउनुपर्छ संस्कृत पढ्न भनेर। अनि मलाई घरबाट म के अरे पठाउनै पर्ने अवस्था जन्मिन सुरु भयो। त्यो अवस्थामा चाहिँ म के भन्थेँ भने बुबाको साथ लागेर मन्दिर जाने गर्थेँ, मन्दिरको पुजारी। हेर्नु है, बाबा पनि मन्दिरको पुजारी। एउटा कुरो म यहाँहरू माझमा यो लाइभ भइरहेको छ, म यहाँ भित्रबाट के भनिरहेको छु भने मेरो बाबाले मेरो आँखाले देख्दा कहिले पनि उहाँको आफ्नो हातले अनाउ छोएन। खेतमा गएर जोत्नु पनि गोरु राँगाको अनाउ कहिल्यै पनि जोतेन, अनि कहिले पनि जोता र जुवा र हलो बोकेर कहिले पनि खेतमा पनि गएको देखिनँ। किनभने ब्राह्मणका कतिपय छोराहरूले खेत जोत्दैनन्, अरूले कसैले जोतिदिन्छ। सायद त्यस्तै त नहोला, तर मेरा बाबाले पुजारी काम गर्नुपर्ने भएको हुनाले हलो कहिल्यै जोत्नु भएको थिएन, मैले त्यो कुरो थाहा पाएको। अनि उहाँको साथमा लागेर म मन्दिरमा जान्थेँ, मन्दिरका देवताहरूलाई पूजा गर्थेँ, देवता भन्थेँ होइन, ती थापना गरेका ती मूर्तिहरूलाई देवताहरूलाई म पूजा गर्ने गर्थेँ। त्यो अवस्थामा मैले पनि धेरै मन्त्रहरू चाहिँ कण्ठ गरिसकेको थिएँ। तर रहँदै गर्दा, पूजा गर्दै जाँदा, ती देवताहरूसँग दिनै पछि गएर कुरा गर्दै जाँदा एक दिन बोलेको होइन मसित। जत्रो आँखाले हेरेको हिजो थियो त्यत्रै आँखाले आज पनि हेरिरहेको हुन्थ्यो भित्र पस्दा, कहिल्यै तलमाथि छैन। मेरो बालक बुद्धि, मेरो सानो कमजोरी बालकको बुद्धि हुनसक्छ। दुःखले फुलदानी बोकेर मन्दिरमा जाँदा जाँदै मैले मन्त्र जानेकाले गर्दा म पनि पुजारी गर्नुपर्ने भयो। अनि दिनै पछि जान्थेँ, त्यो भगवानलाई, त्यो देवतालाई, त्यो मूर्तिलाई जहिल्यै हेर्दा मैले पखाल पुखुल पार्दा केही यादै छैन। हाम्रा आमा बुबाले साना बच्चाहरूलाई नुहाइँदा त रुन्थे पो, यहाँ पखाल्दा रुने कुरै छैन, बोल्ने कुरै छैन, हेर्ने आँखा टुलुम झिम्क्याउने खोल्ने केही कुरै छैन। यो पनि मलाई अचम्म लागिरहेको अवस्था थियो। अनि बिस्तारै बिस्तारै मैले बिचमा गएर बाबालाई भने, मेरो पितालाई भने कि बाबा, मैले पिता सम्बोधन गर्थेँ, अहिले म हजुरसँग बाबा भनिरहेको छु, म मन्दिरमा जान त्यति मलाई रुचि हुँदैन हौ, किनभने ती मन्दिरमा भएका ती देवी देवताहरू मसँग कहिल्यै बोल्दैनन्, कहिल्यै कुराकानी पनि गर्दैनन्, मलाई त जान मन छैन भनेको अर्को थप्पड झन्नै आयो। गाली त ठुलै आयो, अर्को थप्पड झन्नै आयो, उठाएको थप्पड। म भाग्नको कारणले मैले भेटिनँ त्यति बेलाको थप्पड जोगियो। अनि मैले त्यो संस्कृत पढ्नलाई भन्नलाई जानेको भएको हुनाले मलाई घरदेखि धेरै टाढा पठाउनै पर्यो, जसको नाम हो इन्डियाको काशी भन्छन्, जसलाई बनारस पनि भन्छन्। मलाई त्यहाँ पठाइयो, म त्यहाँ गएँ। जानलाई त बच्चालाई के छ त, रमाउँदै जाने हो नि, वाह जान पाइयो, टाढा जान पाइयो, बुरुक बुरुक हुँदै लाग्यो बाटो। के थाहा मलाई यो अवस्थामा पुगिन्छ, यस्तो दुःख हुन्छ, त्यस्तो हुन्छ, त्यहाँ गएर भिखारी बन्नु पर्ला, खानु नपाइएला, दुःख पाइएला परदेशको ठाउँमा, त्यहाँ पनि त कोही न कोही होला नि भने जस्तो लाग्थ्यो। उहाँ पुग्दा मैले जानेको भाषा कोही बोल्दैनन्। दुःखको घडीमा पुग्यो, धेरै ठुलो बिराम पनि भएँ म, धेरै कष्ट पनि भयो मलाई। तर पनि त्यस्तो खालको अवस्थामा पनि मलाई साँच्चै प्रभुले बचाउनु भएको जस्तो लाग्छ। म अन्तिम अवस्था पुगेर त्यहाँबाट पनि बाँचेर म आएँ। अर्कोचोटिको यो एउटा फरक विषय मलाई आइरहेको छ। अनि यस्तो भइरहेको अवस्थामा म टाढा पुगेँ, सबैलाई छाडेर पढ्न भनेर गएँ। पढ्न जाने बेलामा मैले धेरै आँखाबाट आँसु झारेको छु, आमालाई, बुबालाई, घर परिवारलाई धेरैलाई छाड्नु पर्ने अवस्थामा त्यो बच्चै भए तापनि मेरो आँखाबाट आँसु, बलिन्द्र आँसु एकदम झरेको थियो। अनि यस्तो अवस्थालाई पनि सबै कुरो छोडेर म पढ्नलाई पुगेँ।
जब म पढ्नलाई पुगेँ बनारसमा, अनि त्यहाँ गएर दुःख पाउँदै बिरामी हुँदै हरेक कष्टका साथ मैले 9 वर्ष बिताए पछाडि मेरो अध्ययनलाई एउटा बिट मारेँ। अनि आचार्यसम्म पुगे पछाडि पिएचडी गर्नु पर्यो भन्ने सिलसिलामा फर्म भर्न जानु पर्यो भन्दा त्योभन्दा पहिला चाहिँ घरै जानु पर्यो जस्तो लागेर घरतिर आयो, यानि कि भुटान आइयो। आए पछाडि होइन अब नपढ्ने भयो भन्ने लागेर म कामतिर लागेँ। काम गर्न भनेर मैले भुटानको जागिर सुरु गर्नलाई बिस्तारै बिस्तारै थिम्पू गएँ, कता कता गएँ। काम खोज्दै जाँदाखेरि मैले एउटा काम फेला पारेँ। यहाँले सुन्दै हुनुहुन्छ नि? मलाई सुन्दै हुनुहुन्छ भने एकचोटि हात उठाइदेऊ त। धन्यवाद। काम खोज्दै जाने सिलसिलामा एक ठाउँ काम त पाइयो। मैले पढेको छु संस्कृत, भुटान त सबै अङ्ग्रेजीमा चल्छ। म संस्कृत पढेको मान्छेलाई अङ्ग्रेजी भएको ठाउँमा कस्तो खालको व्यवस्थापन होला, मलाई त्यहाँ पनि अर्को अप्ठ्यारो आयो। त्यो अप्ठ्यारोलाई पनि झेल्दै गर्दै अगाडि बढ्दै जाँदै थिएँ। 1990को कुरो हो। भुटानमा के पस्यो पस्यो, कोरोना भाइरस भन्दा नि खतरा पस्यो। अहिलेको कोरोना भाइरस चाहिँ त्यति ठुलो हो जस्तो लाग्दैन, किनभने मलाई पनि कोरोना भाइरसबाट बाँचेँ म, मेरो श्रीमती पनि कोरोना भाइरसबाट बाँचेको छ, यहीँ सँगै छौँ हामी। त्योभन्दा ठुलो भाइरस त्यहाँभित्र पस्नको कारणले हामी त खोइ घर छोड्यौँ न, नजा पो भन्छ घर छोडेर, त्यहाँ त घर छोडेर जा भन्ने भाइरस आयो, घर छोडेर लाग्यो बाटो। यहाँहरू कोही कोही भुटानबाट हुनुहुन्छ भने हात उठाइदिउँ त, कोही कोही हुनुहुन्छ नि? एकजना, उहाँलाई थाहा छ यो कुरो। भाइरस पस्यो, भाइरसले हामीलाई खेदायो, अनि सोझै हामी नेपाल आयौँ, जुन चाहिँ माइधार भन्थे। माइधारमा यस्तो प्रकारको भेला भयौँ हामी, जसलाई खप्नै नसक्ने अवस्था भयो। यस्तो खालको त्यहाँ त विकराल परिस्थिति जन्मियो। प्रत्येकको घर रोएको छ, प्रत्येकको घरबाट एउटा समूह मलामी गइरहेको छ, उताबाट मलामी सकिएर फर्केर आउँदैछ, एउटा लाइन मलामी जाँदैछ, अर्को लाइन मलामी सिद्ध्याएर घर फर्किँदैछ। यस्तो खालको दोरी लत्ताको अवस्थामा आइपुगेँ म माइधारमा। जिन्दगी भनेको यस्तै हो, कहिले खानुको अभाव, कहिले देशबाट उछिट्याउनेको अभाव, कहिले कहाँ मुद्दा, कहिले झगडा, अहिले मुर्दाको लाइनमा लागेर कहिले आफू पनि जाने त्यो अवस्थामा आइपुग्नु कस्तो अवस्था यो। त्यो अवस्थामा माइधारमा आइपुग्यो। यति कष्टको कुरो, यति कष्टको कुरो, पखाला लागिरहेछ, दुनियाँ लडिरहेछन्, हाहाकार मचेको छ। त्यस्तो खालको समयमा आइपुगे पछाडि अनि बिस्तारै बिस्तारै एउटा यस्तो खालको आइदियो कि त्यो देश छोड्नुपर्ने एउटा परिस्थिति थियो। अर्को म र म बसेको परिवारहरू, म त एक्लै थिएँ, परिवारसँग थिइनँ कुनै नि, मेरो त कोही आएको थिएन, म कसैसँग बसेको थिएँ। मलाई त के छ, म बित्दा के हुन्छ र, म त सकिन्छु सकिगयो, किनभने सबै भुटानमै थिए, के फरकै पर्दैन थियो, मलाई त्यति ठुलो डरै थिएन। तर अरूको चाहिँ घरमा कि त बालक छ, कि त वृद्ध छ, कि जवान, कोही न कोही घर रित्याएर जाँदैछ, लासको लाइन जाँदैछ। यस्तो अवस्थाभित्रबाट बाँच्दै आउने परिस्थितिभित्र है। अनि त्यहाँदेखि एउटा यस्तो खालको आयो, मर्दै बाँच्दै गर्दै अवस्थाभित्रबाट त्यति मात्रै भए त ठिकै थियो नि, देशबाट निकालिदिएको छ, आइपुगेको ठाउँमा बाँच्न राम्रो सकिएको छैन, कहिले छाप्राहरू आग लागे भएर डल्लै पुरै डर छ, कहिले भेल आउँछ, कहिले के आउँछ, बाढी आउँछ र घरै बगाइन्छ। यस्तो परिस्थिति। त्यति मात्रै हो नि, राम्रै भयो लु, आगो पनि लाग्दैन, भेलबाढी पनि छैन, सिमसिम पानी पर्दा पनि पानी घरैभित्र चुन्छ। यस्तो अवस्थामा रहँदा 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 18, 19, 20 वर्ष पुगेपछि हुँदैन, यो छोराले यति धेरै बचाउँदै बचाउँदै ल्याएको, अब यसले दुःख पाउनु हुँदैन भनेर त्यहाँबाट बाटो लाग्ने अर्को एउटा उपाय आइपुग्यो। अनि है सबै कुरो बाँसको घरको छानो, भित्तो, बेरा, सबै कुरो इभन खाट पनि बाँसकै थियो। यस्तो खालको अवस्थामा बसिरहेको अवस्थामा यस्तो खालको एउटा अवस्था जन्मियो कि अब चाहिँ देश छोडेर अर्को देश जानुपर्ने, बसिरहेको ठाउँलाई छोडेर फेरि अर्को ठाउँ जानुपर्ने परिस्थिति जन्मियो। त्यो हुन्डरी, त्यो हावा त्यहाँभित्र पस्यो। यो हावा पस्दै गर्दा त्यहाँभित्र म चाहिँ संस्कृतको पाठशालाको म प्रधान अध्यापक अनि विद्यालयको म शिक्षक, नेपाली शिक्षक 17 वर्ष पढाएको त्यहाँभित्र गरिरहेको थिएँ काम। अर्को म वैदिक सेवा समितिको कोअर्डिनेटर पनि गरिरहेको थिएँ। यस्तो खालको अवस्थाभित्र अर्को एउटा काम पनि गरिरहेको थिएँ, जो चाहिँ सहज योगा भन्छ, त्यसको पनि कोअर्डिनेटर गरेर के काम गरिरहेको थिएँ। यस्ता धेरैवटा काम गर्दै रहँदै गर्दाखेरि अब यो देश छोडेर अर्को देश जानुपर्ने दिन आउँदै थियो। त्यो परिस्थिति त्यहाँ भित्रियो। अनि बिस्तारै बिस्तारै त्यो धेरैजना हुँदै हुँदै गएपछि के भयो, एउटा घर अर्को घर, एउटा घर अर्को घर गर्दै गर्दै घर रित्तिन सुरु भयो है। घर रित्तिँदै रित्तिँदै गएपछि एक दिन त मेरो पनि पालो आयो। अनि मेरो पनि पालो आयो। त्यो मेरो पालो आउनुभन्दा पहिला मलाई एउटा समस्या पनि आएको थियो। सबै कुरो भयो अनि मानिस न हो, एउटा उमेरमा पुगेपछि मानिसले बिहा गर्नुपर्छ। यो तपाईँ हामी सबैलाई थाहा भएको कुरो हो। मलाई पनि के थाहा, बिस्तारै बिस्तारै धेरैचोटि मैले दार्जिलिङमा काटिसकेको रहेछु। म आफैलाई पनि थाहा थिएन। बिस्तारै बिस्तारै कतिचोटि दार्जिलिङमा काटेँ। त्यसो हुँदा हुँदै साथीभाइले के भन्न थाले मलाई, तैँले त एकजना भित्र्याउनु पर्छ भन्न सुरु गरे। ए हो, कहाँ भित्र्याउनु, आधी घरको छानो प्लास्टिकको छ, आधी नाङ्गै छ, मैले ल्याएर राख्नु चाहिँ कहाँ? प्लास्टिक हामी दिन्छौँ नि, अरे ठिकै छ नि त दिन्छौ भने बल्ल प्लास्टिक सास्टिक दिएर घर पनि टाँगिने कुरो भयो, घर बनाइने कुरो भयो, राम्रो राम्रै होला जस्तो भयो। अनि त्यहाँदेखि लो भनेर खोज्न हिँड्यो। सासूले ठिक्क पारेर राखिदियो कि मैले भेटेँ। सासूले गए ठक्कसँगले अनि लिएर भित्र्याएँ। एक दुई दिन पछाडि त त्यो घरको आधी प्लास्टिक त उडाइदियो। समस्या पो छ त। उडाए त उडाए, ठिकै छ, केही छैन, फेरि टाङटुङ गर्दा हुन्छ नि। एउटा समस्या जन्मियो। श्रीमतीले पनि त्यही भन्ने हो, किन पो भनेको जस्तो लाग्छ। उता ससुरालीबाट पनि त्यही प्रेसर सुरु भयो, अब तैँले घरमा तँ वैष्णव हुनुपर्छ अनि त्यहाँदेखि शालिग्राम राख्नुपर्छ। ए बाबा, कतिवटा समस्या आउँछ। अस्ति चुचुडाएर फ्याँकेको, अहिले अर्को अवस्था फेरि ममा जन्मिन सुरु भयो। अब अर्को शालिग्राम ल्याएर पुज्नुपर्ने, मैले पुज्नुपर्ने भयो। बिहान कति बेर हो, बेलुका कति बेर भयो, त्यस्तो खालको अवस्थामा बस्नुपर्ने स्थिति भयो। ठिकै छ नि त, मेरा घरमा त आउनै छोडे मान्छे, शालिग्राममा नराखे मान्छे नआउने भयो। ए अँ ठिकै छ नि त भनेर वृन्दावनतिर लागेँ। 2 वर्ष फेरि बिचमा नानीहरू छोडेर, दुईटा नानीहरू थियो मसिना भल्टाङ भुल्टुङ, काखामा छोडिदिइराखेर लागेँ वृन्दावन। 2 वर्ष गएर भागवत पढेँ, पण्डित हुन गएँ म, ठुलो पण्डित। अब त अस्ति त आचार्य गरेको थिएँ, पाट्याङ पुल्टुङ ढाँटुङ गर्थेँ, अब त राम्रै पढ्नु पर्यो भनेर चाहिँ के अरे वृन्दावन गएर भागवत पढ्ने भएँ। भागवत पढ्नु जाँदाखेरि त्यतै त्यतै पो हान्यो त हौ, त्यतै त्यतै। अनि श्री वैष्णव भएर आइयो। अनि शालिग्राम राखेर पूजा गर्दै थिएँ। तपाईँहरूलाई म एउटा जानकारी गराउँछु, यहाँ पनि त्यो मन्दिरमा अस्ति बाबासँग गएर पूजा गर्दै गर्दा आँखा नखोलेका देउता जस्तै यो शालिग्रामको नि आँखा खुल्दैन त कहिल्यै। श्रीमती ओछ्यान लाएर सुतेकी छन्, कहिले उठ्दिनन्, बिरामीको बिरामी, अभाव टुट्दै टुट्दैन, अभावको अभाव छ। ए बा, अनि उज्यालो आउँछ कि भनेर शालिग्राम राखेको, उज्यालो र अँध्यारोले एकै ठाउँ बास गर्यो। कुन उज्यालो कुन अँध्यारो, एकै ठाउँ बास। बाइबलले त भन्छ उज्यालो र अँध्यारो एकै ठाउँ बास गर्न सक्दैन भन्छ, तर त्यहाँ त उज्यालो र अँध्यारो सँगै एकै ठाउँ बास गर्न आइपुग्यो। झलक झुलुक झलक झुलुक गर्छ, फट्टै आउँछ उज्यालो, फेरि गइहाल्छ, अँध्यारो भइहाल्छ। झलक झुलुक झलक, अँध्यारो र उज्यालोको झलक झुलुकले मेरो कहिल्यै शान्ति भएन। तपाईँलाई बोरिङ त पक्कै लागेको छैन। शालिग्राम राखे पछाडि मात्रै मलाई शान्ति हुन्छ भनेको थियो, शालिग्रामबाट पनि उज्यालो हुन्छ भनेको भएन। अनि अर्को एउटा उपाय छ हाम्रो नेपाली समाजमा, त्यो एउटा छालाको एक पाटो ठटाएर हिँड्ने, त्यसलाई पनि ल्याएर घरमा उफारियो।
पत्याउनेवाला छैन। अर्को यति लामो कागज निकालेर पढेर चाहिँ यसो यसो गर्दा ग्रह जप गर्दा हुन्छ भनेर खोलेर पनि देखाउनेमा त्यहाँ पनि पुग्यो। श्रीमतीको उठ्ने कुरै छैन। ए उठ न, उठ्दै उठ्दैन, ओछ्यानै उठाउँदैन, सुति पो रहन्छ जहिले। ठगेको चाहिँ होइन है, बिरामी भएको, उठ्दै उठ्दैन। यस्तो खालको अवस्थामा, यस्तो परिस्थितिमा त्यो देश छोडेर हिँड्नुपर्ने हल्लै हल्लाको पीडा, व्यथा, क्रन्दन अनि अस्त व्यस्त भित्रको शिविरभित्रको बाक्लो बसाइभित्रबाट है, कहाँ हो कहाँबाट पीडाले थिचेको जीवनभित्रबाट उत्पादन भएको एउटा त्यहीँभित्र साहित्य जन्मियो। अनि त्यो साहित्य जन्मे पछाडि त्यसभित्रबाट मैले एउटा सङ्ग्रह थियो, म देखाउन खोज्दै थिएँ, त्यहीँभित्रबाट एउटा कृति जन्मियो जसको नाम हो गजल सङ्ग्रह 64 चोक भनेर। मैले उहीँ नेपालमा शिविरमा हुँदाखेरि दुःख सुखले त्यहीँभित्रको पीडाभित्रको पीडा जन्मेका कुराहरूलाई लिएर एउटा गजल सङ्ग्रह त्यहाँ मैले छपाएँ। जसोतसो तपाईँहरू उता नेपालतिर हुनेले धेरैले चिन्नुहुन्छ होला, प्रकाश आङदाम्बे भनेर एकजना हुनुहुन्छ दमकमा, हाम्रो अहिले काठमाडौँ आउनुभएको छ, हाम्रो वीरेन्द्र भाइले चिन्नुहुन्छ प्रकाश आङदाम्बेलाई। उहाँको सहयोगमा, उहाँको सहायताद्वारा त्यो मैले प्रकाशन गर्न सकेँ। उहाँले धेरै सहयोग गर्नुभयो, जान्नुहुन्छ होला, हात उठाइदिनु त जान्नुहुन्छ भने प्रकाश आङदाम्बे तल दमकमा हुनुहुन्छ। उहाँले सहयोग गर्नु भएर 64 चोक तयारी गरेर मैले छपाएँ। त्यस पछाडि 2008, अब चाहिँ है, अब 2008मा हामी ती छाप्राहरूलाई छोडेर, त्यहाँको बस्तीलाई छोडेर, त्यहाँको गाउँलाई छोडेर, त्यहाँका मानिसहरूलाई छोडेर सात समुद्र पारी अमेरिका भन्ने ठाउँमा, यस ठाउँमा होइन, आइडाहोमा राति 12 बजी आइपुग्यौँ। एउटा दिदीले हामीलाई लगेर एउटा एपार्टमेन्टमा लगेर राखिदिनु भयो। त्यो ठाउँको नाम हो बोइजी, आइडाहो बोइजी। त्यहाँ गएर बस्दै जाँदाखेरि त्यहाँभित्र के भयो भने अब रमाइलो कुरो छ, रमाइलो पनि के भन्नु, दुःख पनि छ। अमेरिकामा त के के नै हुन्छ, श्रीमती च्वाट्टै हुन्छ भनेको के हुनु? डाक्टरको भाषा छ एउटा, तपाईँलाई म बताइदिन्छु। डाक्टरको अन्तिम भाषा के भन्छ भने, अब यो मान्छेलाई घर लानु, यसले के खान माग्छ, के लाउन माग्छ, कहाँ जान भन्छ, यो बिरामीले जे जे माग्छ त्यही त्यही दिनु है भनेर पठाउँछ डाक्टरले। एउटा भाषा छ। त्यसो भनेको के हो थाहा छ? अब यो मात्रै गयो भनेको, इन्डाइरेक्टली मलाई जे जे खाना माग्छ दिनु भनेर पठायो डाक्टरले। अब मेरो बोली बन्द, के गर्ने अब? डाक्टरले बिदा गरेपछि त कुरो सिद्धियो, लाने कहाँ? किनभने दबाई औषधि पाउने ठाउँ डाक्टरको हात हो। डाक्टरले बिदा गरेपछि छैन डाक्टर अर्को। अब फसादमा परेर घरमा आएँ, छोराछोरी छन् अगाडि, 4 जना छोराछोरी, उनीहरूको अगाडि बाबु रुनु हुँदैन, बाबु त स्ट्रङ हो नि जस्तै भए नि, कहिले आँसु देखाउनु हुँदैन बाबुले। बाबु याद गर्नुहोस् है वीरेन्द्र भाइ, आँसु देखाउनु हुँदैन नि, मैले पनि देखाइनँ। दुःख पर्यो, आँसु आयो, लुकेर धेरै रोएँ, साँच्चैको कुरो धेरै रोएँ। बिदा भएपछि त रुनै पर्ने हुँदो रहेछ। केटाकेटीले थाहा पाएनन्, केटाकेटी मसिनै थिए, अनि कोरीबाटी गरेर दुईजना छोरीहरू, अनि चिटिक चटक चुटुक पारेर दुईजना छोराहरू स्कुल पठाउँथे, श्रीमती ओछ्यानमा खानासाना खुवाउँथे। यस्तै अवस्थामा दुईजना मान्छे मेरा घरभित्र पसे है। अब हेर्नुहोस् है, त्यो आब्राम बुढो मान्छे र सारा ती बुढी आमै बसिरहेको ठाउँमा स्वर्गदूत आए जस्तै दुईजना मेरा घरभित्र पसे। हतार हतार बोलाएर भित्र, म त पहिलादेखि नै अब संस्कृत पढेको मान्छे हो, संस्कृत पढेकोमा अलिकति सभ्यता हुन्छ पनि भन्छन्, अलिकति भित्र त सभ्यता थियो रहेछ कि क्या हो। हतार हतार बोलाएर भित्र बसाएँ। कुराकानी गर्दै जाँदाखेरि टालेटुले कुनी के के त भने, त्यति बेला राम्रो बुझिनँ मैले, किनभने मलाई त्यति चासो थिएन, त्यति राम्रो बुझिनँ। अन्तिममा भने के भएको त्यो ओछ्यानमा किन सुतेको भने, मैले भने नेपालदेखिकै बिरामी, डाक्टरले बिदा गर्दै यस्तो छ, सबै कुरो खान दिनु भनेको छ, थाहा छैन अब उठ्ला उठ्दैन, म त एकदम असमञ्जस्यमा परेको छु भने त्यो दुईजनालाई। त्यसो भए हामी एउटा काम गरिदिन्छु नि हुन्छ, के काम गरिदिने भनेको हामी प्रार्थना गरिदिन्छौँ अरे। ए प्रार्थना गर्न कुन ठुलो त? प्रार्थना भनेको त मलाई शब्दको अर्थ त थाहा छ। प्रार्थना गर्नु भनेको स्तुति गर्नु हो, मेरो भाषाले स्तुति गर्नु भन्छ, यो क्रिस्चियनको भाषाले प्रार्थना गर्नु भन्छ। ठिकै छ नि त, स्तुति गरिदिन्छौ नि गरिदेऊ, के के न मन्त्र भन्छन् भनेको त नेपाली कुरै बोले, बोल्दै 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 नेपालीमै बोल्दै गए है। अनि बोल्दै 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 गएछ, अन्तिममा एमेन भने। के भन्छन् हौ यिनीहरू भने, ठिकै छ, केही छैन। आए गए, हामी आउँछौँ नि फेरि भनिराखेर उनीहरू बाटो लागे। के हुन्छ कि भन्छु, केही भएको छैन, श्रीमतीको अत्तो पत्तो छैन। अनि यिनीहरू त चर्च पो जाँदा रहेछन् त, यो दुईजना जो मेरोमा आयो नि चर्च जाँदा रहेछन्। होइन, चर्च भनेको चाहिँ के हो, म पनि जान्छु भन्दा श्रीमतीलाई नभनिकन ढाँटेर खाइपाई गरेर सट्टै दिइराखेर सुटुक्कै लागिहाल्थेँ। अनि गर्दै गर्दै जाँदा तिनीहरूसँग उहीँ परिचय हुन थाल्यो, उतै उतै परिचय हुन्थ्यो, उतै उतै छोडेर म घर लाग्थेँ कि फेरि आएँ घरमै। फेरि आएपछि चाहिँ यसो श्रीमतीलाई हेरेको, अब यिनीहरू चाहिँ के छन् भने नि फेरि क्रिस्चियन हो नि त, म त बाहुन मान्छे हो नि त, त्यो पनि संस्कृत पढेको, मलाई त बोलाउँदैछन् नि त घर घरमा कता कता पुरेत गर्नलाई। अब मेरो त अप्ठ्यारो छ, क्रिस्चियन मेरो घरमा आयो भने त फेरि बोलाउँदैनन्, मलाई नबोलाउनु भनेको मेरो जागिर काटिनु पनि हो नि एउटा कुरो, बोलाउँदैनन्। अनि डराउँदै डराउँदै यसो श्रीमतीपट्टि फर्केको, मुसुक्क हाँसेर आउन दिनु नि भने जस्तो देखेँ, लौ न त भनेर भित्र बोलाएको त नि। गफ गर्दै गएछ एकछिनमा के हो भने एउटा असजिलो जाति एउटा सजिलो जाति रहेछ, एउटा चाहिँ छेत्री हो, एउटा चाहिँ असजिलो जाति मात्रै भनिराखौँ, असजिलो जाति रहेछ मलाई भित्र भित्र्याएर भित्र्याएर राख्नलाई। मुटु त ढोक ढोक ढोक, दम बढ्यो, अब मेरो झन् दम बढ्यो। एकतिर श्रीमतीको पीडा, अर्कोतिर घरभित्र जुन चाहिँ मैले असजिलो जाति भनिरहेको व्यक्ति चाहिँ भित्र पसेपछि मलाई गाह्रो भयो। कहिले निक्लेलान् र जालान्, कहिले निक्लेलान् र जालान् जस्तो भइसक्यो, जाँदैनन्। अब त बाइबलका पद पो निकाल्न थाले, खुरुखुरु बाइबलका पदहरू बाइबलका कुराहरू गर्न सुरु गरे। ए बाबा तिमीहरू जाऊ न भन्छ भित्र मनले, जाँदैनन्, जाऊ न भन्छ भित्र मनले, जाँदैनन्। यसो हुँदा हुँदै हुँदा हुँदै निकैवटा कुरा गरे। अनि निकैवटा कुरा गरे पछाडि टाइम छ मसँग अलिकति थोरै छ, अलिकति मैले भन्नै छ अझै बोल्न पाउँछु नि अलिकति।
हुन्छ हुन्छ,
अनि ती दुईजना आएकाले एकजना कसको म्युट खोलिएको नि, त्यो असजिलो जाति पनि निकैको कुरो गर्न जानेको रहेछ, दुईजना निकै कुरा गर्न जानेका रहेछन्। त्यो सजिलो जाति भन्दा नि असजिलो जाति त अझै मजाले पो भन्न खोज्छ। त्यो असजिलो जाति एउटा जाति आएको थियो। अनि गाह्रो गाह्रो हुँदै थियो, मलाई फिक्री फिक्री लागेको थियो। अनि फेरि अन्तिममा के भन्यो भने त्यहाँ पहिलो पत्रुसतिर निकाले क्या, अनि बाइबलमा नि यसो यस्तो हुन्छ कि भनेर धर्सा लाउँदै देखाउँदै पल्टाउँदै सुनाउन सुरु गरे। प्रभु येशूले यसो भन्नुभएको छ, उसो भन्नुभएको छ, के भन्नुभएको छ भन्छु बेला बेला। तिमीहरूको सारा फिक्री उहाँलाई सुम्पिदियो, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ पो भन्छ न हामीलाई। ए बाबा भित्रबाट निकालेर वात्तै दिनु हो र फिक्री, कसरी दिनु फिक्री? लगेर मन्दिरमा त्यत्रो दिन दिएको, शालिग्रामलाई दिएको, कसलाई दिएको, नदिएको हो, सबैतिर दिएको, यहाँ पनि आएर दिएको भने जस्तो लाग्छ यिनीहरूलाई, भन्नु कि जस्तो लाग्छ, कडकडी बोल्नु कि जस्तो लाग्छ। अनि यसो क्वेसन देखाउँछन्, यो पद हेर्नुहोस् त यहाँ के भनेको छ भने अर्को पद देखाए, अर्को पद फेरि के देखायो भने मलाई त्यो पद सबै मलाई लेखेर दिएको थियो क्या। अनि त्यहाँदेखि फेरि भने हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु भनेर मत्तीको 11:28 निकालेर देखाए।
6 भएको नि। त्यहाँनिर म तपाईँलाई भन्छु कि तपाईँ कहाँ भने नि।
ए बोझले दबिएका हो, म कहाँ आऊ, म सबै हल्का गरिदिन्छु भनेर त्यो पद देखाए पछाडि म अलिकति हच्केँ है, अघि त्यसो भन्यो, अहिले यो पदले यो असजिलो जातिले चाहिँ मलाई यो भन्यो, अघि सजिलो जातिले चाहिँ मलाई यो भन्यो, यिनीहरूका कुरा मिलाएर सल्लाह गरेर आएका छन् कि क्या हो, यिनीहरू मलाई फसाउनलाई भन्दैछु। अनि यसो गर्दै जाँदा यसकारण प्रभु आफैले तिमीलाई भन्नुभएको छ, चिन्ह हेर, एउटा कन्याबाट है, एउटा बालक जन्मिनेछ जसले चाहिँ उद्धार र मुक्तिको बाटो देखाउनु हुनेछ, उहाँ हाम्रो परमेश्वर हुनुहुन्छ आदि इत्यादि भनेर चाहिँ मलाई देखाउँदै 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 लगे पछाडि अनि अब चाहिँ वास्तविकता चाहिँ के हो भने यसरी धेरैवटा पद देखाइराखेर अन्तिममा हिँड्ने बेलामा के गरेँ भने नि, झोलाभित्रबाट फुत्त निकालेँ बाइबल, यस्तै कालो, यत्रो ठुलो होइन, अलि सानो, यस्तै कालो खोल गरेको बाइबल निकालेर फुत्त दिएँ। यो तपाईँलाई अब दिइराख्ने कि यसलाई पढ्नुहोस् ल भने। यो पढ्दा चाहिँ के हुन्छ भनेको तपाईँको बोझ सबै हट्छ। यो पढ्दा बोझ हट्छ। मैले त कति धेरै पढेको, आचार्य गरेको संस्कृतमा भनेको होइन होइन, तपाईँले आचार्य गर्नुभयो ठिकै छ कि, अब यो एउटा किताब पढ्नुहोस् न हाम्रो लागि भने, ल ल हुन्छ नि त दिनुहोस् नि त भने हात थापेँ। यो किताब लिएको र थापेको चाहिँ मेरो श्रीमतीलाई थाहै भएन। थाहा भएको भए त्यतिर लगेर जलाइन्थ्यो कि फ्याँक्थ्यो कि कता लुकाउँथ्यो कि के हुन्छ थाहा छैन, किनभने यो त वैष्णवबाट कट्टर भएको ठाउँबाट आएको, मभन्दा नि कडा। म त हल्का फुल्का मान्थेँ होला, श्रीमती त मान्दै नमान्ने अवस्थाको, मेरो कन्सेप्ट चाहिँ त्यस्तो हो। ल हुन्छ नि त भन्दा लुकाएर पढ्दै जाँदै थिएँ। तपाईँको त्यो यूहन्नाको 1:12 पुग्दा त के भन्छ भने, मैले तँलाई सन्तान बनाएको छु, संसारका मानिसहरूलाई जसले मलाई अपनाउँछ त्यसलाई म सन्तानमा घोषणा गर्छु, मेरो त आफ्नै सन्तान हुनेछ भन्छ। ए भनेपछि म परमेश्वरको सन्तान हुन्छ कि क्या हौ जस्तो लाग्यो। त्यसो भन्दै गर्दा अनि यूहन्ना 1:9 पुग्दा हरेक मानिसलाई ज्ञान प्रदान गर्ने साँचो ज्योति संसारमा आउँदै हुनुहुन्थ्यो, उहाँ संसारमा हुनुहुन्थ्यो, सारा संसार उहाँद्वारा बनियो तापनि संसारले उहाँलाई चिनेन। उहाँ आफ्नै मानिसहरूकहाँ आउनुभयो तर उहाँका आफ्ना मानिसहरूले उहाँलाई ग्रहण गरेनन्। तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो। अनि यहाँ एउटा शब्द यसो पढेँ, संस्कृत पढेको राम्रै हो नि त, म आचार्य गरेको नेपाली त राम्रै जान्छु। उहाँलाई जसले ग्रहण गर्यो अनि यो जसले संसार बनायो उहाँ बाहेक कसैले पनि कुनै कुरो पनि बनाउन सक्दैन भनेपछि त म पनि त उहाँबाटै बनिएको हो। यहाँनिर पुगेपछि मलाई अर्थ भयो, यी दुईजना मान्छेहरू चाहिँ मलाई फसाउन आएका होइनन्, मलाई केही देखाउन आएका छन् भन्ने बल्ल थाहा भयो। अनि मेरो पालो फोन नम्बर लिएको त कल गरिहालेँ, हेलो तपाईँहरू फेरि आउनुहोस् भने। फेरि आउनुहोस् भन्नुभन्दा पहिला भने पछाडि के हो भने नि, एउटा अचम्मको घटना छ है यहाँनिर। अब तपाईँहरूलाई अचम्म लाग्छ यो कुरो। अनि फोन गरेँ, ल ल हामी आउँछौँ भनेर उहाँहरूले कुरा गरे पछाडि अनि एक दिन बिहानको घटना, अब चाहिँ भने इम्पोर्टेन्ट छ नि कुरो, ध्यान दिनुहोस्। सदा झैँ त्यसरी नै उठाउनु, बसाउनु, सुताउनु, खुवाउनु, प्याउनु पर्ने मान्छे। एक दिन म बिहान सुतिरहेको थिएँ, सधैँ जस्तै बिहानभरि सुतिरहन्थेँ। अनि निकै अलिकति समय ढल्के पछि उठ्थेँ, किनभने अमेरिकाको ठाउँमा के छ काम र, पहिला पहिला पैसा दिएकै थियो, आनन्दले सुतिन्थ्यो। बिहानै उठेर त यसरी चिया कपमा बोकेर छेउमा आएर ठिङ्ग उभिरहेको छ एउटा मान्छे। अनि साइनो साइनो केही छैन, यो कसै कसैको नेपालीको जाति नि एउटा अचम्मको जाति हो यो नेपाली जाति, साइनो भन्दैन, औ औ चिया नखाने, औ चिया नखाने, औ, यो नेपाली मान्छेको जाति हो क्या यो भाषा हो। कृष्ण पनि छैन, केडी पनि छैन, हुन्छ नि एउटा छैन, औ चिया नखाने, औ को भन्छौ आज बिहान बिहानै मलाई औ औ गर्छ भनेर चाहिँ पुलुक्क हेरेको त श्रीमतीको हातमा चिया, उज्यालो अनुहार। म त हेरेको हेरै, सधैँ मैले स्याहारेको व्यक्ति आज बिहानै चिया ल्याएर मलाई दिँदा त म हेरेको हेरै भएँ। यसले के अर्थ लाग्यो मलाई यति बेला भने चाहिँ यो केही न केही ती दुईजना आएको मान्छेले केही चाहिँ चमत्कार गरेरै गएछन् हौ। हामी प्रार्थना गर्छौँ ल भन्थ्यो, अनि के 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 भन्थ्यो, अन्त्यमा एमेन भनेर आएर जान्थे। यिनीहरूले एमेन भनेकाले चाहिँ यो श्रीमती उठेको हो कि क्या हो भने जस्तो भयो मलाई बिहान चाहिँ। त्यति बेला अलिकति मलाई पनि झस्को पच्यो। अनि यो वचन पनि हेर्दै गर्दा यो जुन यहाँ भर्खरै मैले पढेँ नि तपाईँहरूको माझमा वचन, यो वचन चाहिँ मैले नै सबै कुरो सृष्टि गरेको हो, म बाहेक कोही कसैले पनि बनाउन सक्दैन भनेपछि त उहाँद्वारै त म पनि बनिएको र मेरो श्रीमती पनि बनिएको। यति हुँदै गर्दा चाहिँ त्यो बेला चाहिँ फेरि एकचोटि मेरो आँखाबाट खै आँसु पनि कति प्रकारका झर्छन् त्यो मलाई थाहा भएन। अस्ति भुटान छोड्दा एक किसिमको आँसु चुहियो, अर्कोपल्ट त्यो बनारसमा बस्दा भोकै हुँदाको अर्को खालको आँसु झऱ्यो। आँसु त त्यहीँबाट झर्दो रहेछ। फेरि नेपाल छोडेर अमेरिका छिर्दै गर्दा पनि आँसु झऱ्यो। त्यति बेला पनि झरेको आँसु के झरेको, झरेकै थियो। श्रीमतीलाई डाक्टरले बिदा गरिदियो, आँसु नै झरेको थियो। अहिले चिया कपमा चिया हालेर मलाई ल्याएर दिँदै गर्दा मैले हेर्दै गर्दा मेरो आँखामा आँसु आएको छ। प्रभुलाई धन्यवाद, प्रभुको महिमा होस्।
माला चुडाको बेला नि पास्टर आँसु आएको फेरि।
त्यति बेला थाहा आएन। यो यति बेला चाहिँ त्यति बेलाको भन्दा नि सबैभन्दा बढी आँसु चाहिँ मलाई यति बेला आयो कि कपमा चिया बोकेर श्रीमती भन्छन्, हौ चिया नपिउने, हौ चिया नपिउने, हौ यसो हेर्छु त चिया नपिउने भन्ने त मेरै श्रीमती हो त हौ।
गाह्रो नि,
यो सधैँ सोध्ने मान्छेले कसरी चाहिँ चिया पिउने भनेर कुरा गरे भनेर छक्कै भनेको परेँ। त्यति बेला आँखाबाट आँसु तप्प चुहे अनि ओछ्यानबाट बिस्तारै एकछिन पछाडि उठेँ, त्यो चियासा खाएर अनि शुद्धिकरणमा गएँ। नानीहरूलाई त्यहाँदेखि फर्केर आएर दुवैजना भएर सिँगारपेटा गर्नुपर्छ, के के गर्नुपर्छ, कोरीबाटी गरेर नानीहरूलाई स्कुल पठाइयो। अनि श्रीमती फेरि सधैँ चाहिँ ओछ्यानमा ढल्किन गएपछि म पनि के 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 गर्दै बसिरहेँ है। मलाई पनि कस्तो कस्तो भयो त्यसै फिक्री लागिरहेको थियो। तर आज चाहिँ मलाई श्रीमतीको थोरै स्वस्थतामा सुधार देखेर मलाई पनि कता कता आएका व्यक्तिहरूप्रति, यीशुप्रति, बाइबलप्रति केही श्रद्धा बढ्न थाल्यो। अनि त्यो श्रद्धा बढ्दै जाँदाखेरि मलाई अब चाहिँ मैले केही गर्नुपर्छ भन्ने लाग्दै जाँदा फेरि एक दिन ती दुईजना व्यक्ति स्वाट्टै घरभित्र आए। अब चाहिँ मलाई त्यति गाह्रो भएको छैन है। यति बेला चाहिँ के भयो भने त्यो असजिलो लाग्ने जाति अनि सजिलो लाग्ने जाति दुवै एकसाथ आउने गर्थे। आज पनि आए। आज त दुवैलाई उस्तो उस्तो देखेँ, त्यो असजिलो लाग्ने जाति र सजिलो लाग्ने जाति। यति भन्दाखेरि केही कुरो हो त्यहाँभित्र, म भनिरहँदिनँ। सजिलो लाग्यो दुवैजना आउँदा। अनि आनन्दका कुराकानी गरे ओरे त्यति गरे। त्यो सिपी शर्मा भन्ने एकजना मैले अहिले कुरा गरेँ नि, दाल आसामबाट हुनुहुन्छ, उता के अरे बेङ्गालबाट हुनुहुन्छ एकजना होइन, सिपी शर्मा जो बितिसक्नुभयो, प्रभुमा सुतिसक्नुभयो। उहाँले बोल्नु भएको तीन त्रिलोक 14 भुवनको सिडी ल्याएर मलाई दिइराखेर जानुभयो। मैले त त्यस्ता कुरा पढेकै हो नि त हौ संस्कृतमा आचार्य गरन्जेलमा, र पनि त्यो बाबाले बोलेको तीन त्रिलोक 14 भुवन टिभीमा हालेर सुन्दै गएको, सबै देवी देवता बताएको रहेछ। अनि गर्दै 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 त्यो माथि चाहिँ येशूलाई राखेर चाहिँ सबै कुराको विश्वव्यापी ब्रह्माण्डको तीन त्रिलोक 14 भुवनको मालिक चाहिँ येशू हुनुहुन्छ भनेर त्यहाँ बुझाएको रहेछ। ए अँ त्यसो पो हो भन्ने मलाई भित्र अझै पस्यो। अनि त्यो खुल्दुलीमा अगाडि बढ्दै जाँदा अनि राम्रै गरी मैले प्रभुमा जानुपर्छ भन्ने सिलसिलामा थिएँ। एक दिन के भयो भने मेरो श्रीमती है, यो कट्टर श्रीमतीले हौ के यी सबैजना चर्च जान्छन् नि, हामी पनि जाउँ न चर्चमा, के छ हौ अरे। मैले पनि त चाहेको त्यही हो नि त, तर श्रीमतीलाई पो मैले भन्न नसकेको त। अनि श्रीमतीले चर्च जाउँ भनेपछि त दुईजना खुसी भएर दुईजनाले छोराछोरीलाई लिएर चाहिँ चर्च जान थाल्यौँ। चर्च जाने क्रममा बिस्तारै बिस्तारै गएको त के के सुन्न थाल्यौँ, वा सबै कुरो सुन्न थाल्यौँ। जीवन दिने हुने आत्मा हुनुहुन्छ, शरीरबाट केही फाइदा हुँदैन भन्ने आदि इत्यादि, आत्मा चाहिँ उहाँबाट आउँछ है भन्ने कुराहरूलाई गर्दै जाने कुराहरू, जुन यूहन्ना 6:63 भने जस्तै कुराहरू, अरू अरू कुराहरू सुन्दै सुन्दै जाँदाखेरि धेरै खुसी लाग्यो। श्रीमतीमा सुधार आउन थाल्यो। अनि श्रीमती र म सँगै सँगै हिँड्ने डुल्ने खाने पिउने आदि इत्यादि गर्दै जाने क्रममा बाइबल पनि अध्ययन गर्न थाल्यौँ। बाइबल अध्ययन गर्दै जाँदा फेरि बाइबलमा अर्को एउटा महत्त्वपूर्ण फेला पर्यो, माग त तिमीलाई दिनेछ, खोज त अनि भेट्टाउनेछ, घचघच्याउ घचघच्याउ उग्रिन्छ भन्ने भेट्यो। हौ क्या हो कुरो यो, मागेपछि त भेटिन्छ अरे, लु मागौँ, तिमीलाई यो कसरी हुन्छ बिमार पुरै छुटकारा हुने कुरा मागौँ भनेर थाल्यौँ माग्न। साँच्चै प्रभुले दिनुभयो, यो कुरो पत्ता लाग्यो, थाहा लाग्यो।
अनि त हामीले माग्न थालेपछि प्रभुले साँच्चै दिनुभयो, एकदम तन्दुरुस्तीको साथ चाहिँ एकदम चर्च जान थाल्यौँ अनि ग्रहण गऱ्यौँ। हामी ग्रहण गर्छौँ, हामी हाम्रा बाबुहरू, हाम्रा शाखा सन्तान कसैलाई हेर्दैनौँ भनेर श्रीमतीका 19 जना दाजुभाइ छोरी दिदीबहिनीहरू छन् टोटलमा, अनि बाबुहरू मेरा पनि धेरै छन्, न उसका कोही क्रिस्चियन भए न मेरा कोही क्रिस्चियन भए, हामीले सबै कुरो बिर्स्यौँ। अब हामी प्रभुमा जाने भन्यो, प्रभुमा घुँडा टेकी पो हाल्यौँ। लो के गर्नुपर्छ गर भनेको ग्रहण गर्नुपर्छ अरे। क्या हो त्यो ग्रहण भनेको? हामी भन्दै जान्छौँ, तिमीहरू उच्चारण गर्दै जाओ अरे। ल के गर्नुपर्छ भने घुँडा टेक्नुपर्छ अरे। लु घुँडा टेक्छौँ भन्यो, घुँडा टेक्यौँ, ग्रहण गरी पो हाल्यौँ। अनि त्यहाँदेखि ग्रहण गरे पछाडि अब बप्तिस्मा गर्नुपर्छ भने है। अनि बप्तिस्मा गर्नुपर्छ। मैले आज वचन बोल्न भ्याइनँ, अन्तिमतिर पुग्छु अब म, समय धेरै लियो। अनि बप्तिस्मा लिन पुग्यौँ हामीले। बप्तिस्मा लिनलाई तयारी भयौँ 2016मा है, 2009को जुलाईको 5मा हामीले छोराछोरी र हामीले के गर्यौँ भने पानीमा चुप्लुक्कै डुबेर पिता पुत्र पवित्र आत्माको नाममा हामीले के गर्यौँ, बप्तिस्मा लियौँ। त्यस पछाडि त झन् साह्रो हामी प्रभुमा अगाडि बढ्दै गयौँ, अगाडि बढ्दै गयौँ, काम गर्दै गयौँ। मैले अलिकति वचन पनि भनौँला भन्ने चाहिँ थियो, काम गर्दै गयौँ हामीले। अनि त्यहाँदेखि पछाडि गएर प्रभुले हामीलाई यो 2015मा फेरि सिन्सिनेटी जानुपर्छ, तैँले त्यहाँ गएर केही काम गर्नुपर्छ भन्नुभयो, हामीलाई अराउनु भयो, हामीले आइडाहो छोड्यौँ अनि सिन्सिनेटी आयौँ। हामी पुरै परिवार हावाजहाजमा चढेर गट्टङ टङ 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 हामी आयौँ। अनि न्यू लाइफ फ्यामिली चर्च भन्नेमा हामी अहिले सेवकाई गरिरहेछौँ। म पास्टर सेवकाई गरिरहेको छु, मेरो श्रीमती मेरो सहयोगी हो। अनि हाम्रो माझमा जो उहाँले लेख्नु भएको छ होला, भीम भनेर लेख्नु भएको छ, भीम आइफोन, उहाँ हाम्रो एल्डर र एल्डर आमा हुनुहुन्छ। हामी साथमा अरू पनि हुनुहुन्छ, परिवारहरू एल्डरहरू हुनुहुन्छ है। यसरी हामी एक अर्कासँग मिलेर हामी काम गर्दै ठुलो जमातमा काम गरिरहेका छौँ यतिखेर हामी। र यो वीरेन्द्र भाइसँग मेरो सम्बन्ध गाँसियो, यो ख्रीष्टको रगतको साइनाको दाजुभाइको साइनाले हामीलाई एक ठाउँमा ल्यायो। र म अरू रहेका कुराहरूलाई फेरि यहाँहरूमाझ कुनै दिन समय मिल्यो भने भन्ने छु। अन्त्यमा आज जाँदा जाँदै यही कुरो म यहाँहरू माझमा भन्न चाहन्छु र म यहाँबाट यो पनि भन्न चाहन्छु, जसले जहाँ जहाँबाट दृश्यमा, अदृश्यमा, प्रत्यक्षमा, अप्रत्यक्षमा हामीलाई प्रभुमा ल्याउनमा जसले सहयोग पुर्याउनु भयो, उहाँहरू सम्पूर्ण महानुभावहरूलाई, यो सायद कसैले सुन्नुहुन्छ होला, उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। विशेष गरी त्यो दुईजना व्यक्ति जो हाम्रो घरमा घरि न घरि आएर हामीलाई जिस्क्याएर अन्तमा हामीलाई प्रभुमा ल्याउनु भयो, उहाँ दुवैजना पास्टर हुनुहुँदो रहेछ, पछाडि चिन्यौँ हामीले, उहाँहरूलाई पनि हाम्रो धन्यवाद। अनि उहाँहरूलाई पनि परमेश्वरले आशिष गर्नुभएको होस्। दुवै पास्टरहरूलाई, उहाँ अलग अलग ठाउँमा काम गर्दै हुनुहुन्छ यतिखेर, दुवैजनालाई परमेश्वरको आशिष प्रशस्त मात्रामा गवाही मैले यो राख्दै गर्दा उहाँहरूलाई यो कुरो म बोलिरहेको छु, उहाँहरूलाई धन्यवाद दिन्छु। र हजुरहरूलाई पनि यो इन्टरनेसनल अनलाइन फेलोसिपका सम्पूर्ण परिवार, यो झुन्डलाई अनि साथसाथै यो टिमलाई पनि म धन्यवाद दिन चाहन्छु। यहाँहरूले मलाई यस ठाउँमा बोलाउनु भयो अनि हामी श्रीमान श्रीमतीको बिचमा धेरै कुराकानी अझै पनि हामीले राख्न बाँकी नै थियो। भर्खर प्रभुमा आएर अब चाहिँ प्रभु येशूको गवाहीलाई दिनुपर्ने थियो। मैले त मेरो गवाही भन्दा पनि मेरो जीवनीलाई बढी मात्रामा भनेँ। यो जीवनी र गवाहीमा फरक छ। परमेश्वरसँग जोडेर परमेश्वरले गर्नुभएको कामहरूलाई भने भने चाहिँ मेरो गवाही पक्का गवाही हुन्छ। तर पनि म परमेश्वरलाई धन्यवाद दिन्छु, उहाँले मेरो डाक्टरले बिदा दिएको छोरीलाई प्रभु येशूले आफ्नो सन्तान बनाएर जीवित तुल्याउनु भएको छ र एकदम म धन्यवाद दिन्छु। मेरो परमेश्वरले दिनुभएको जीवित छोरीका साथमा यतिखेर यहाँहरू समक्ष हामी दुवैजना उपस्थित हुन पाएका छौँ। यहाँहरू सम्पूर्णलाई फेरि पनि धन्यवाद दिँदै म यहाँहरूबाट बिदा लिन चाहन्छु। जय मसीह। तथा सम्पूर्णमा अरू अरू जो जो बाहिरबाट हुनुहुन्छ, परिवारमा कोही जय मसीहलाई नस्वीकार्ने कोही हुनुहुन्छ भने उहाँहरूलाई मेरो जय मसीहका साथसाथै नमस्कार पनि भन्न चाहन्छु। हुन्छ।